जय मसीह सबैजनालाई। आज वचनको शीर्षक रहेको छ सही तरिकादेखि प्रार्थना गर्ने तरिकाहरू। आज म तपाईहरूलाई बताउन गइरहेको छु सही तरिकाले कसरी प्रार्थना गर्ने। आज हामी धेरैजना विश्वासीहरू प्रार्थना नगर्ने होइन, प्रार्थना हामी गर्छौँ। आज धेरैजना विश्वासी हुनुहुन्छ जसले आफ्नो प्रार्थनाको उत्तर पाउनु भएको छैन। सही प्रार्थना गर्ने तरिकाहरू उहाँहरूलाई थाहा छैन। नयाँ विश्वासीमा त यो छ नै, यो समस्या छ नै, तर कतिपय पुराना विश्वासीहरू, विश्वासमा आएको वर्षौं वर्ष भइसकेको विश्वासीहरूमा पनि यो समस्या छ। यो समस्याबाट तपाई यहाँ भएको कति मध्येहरू यो समस्याबाट गुज्रिनु भएको छ होला। जसरी खाना पकाउने एउटा तरिका छ, कपडा सिलाउने एउटा तरिका छ, आज जसरी सही ड्राइभिङ गर्ने एउटा तरिका छ, त्यसरी नै प्रार्थना गर्ने पनि एक सही तरिका छ। आमेन। त्यसैले आज म तपाईहरूलाई बताउन चाहन्छु, भन्न चाहन्छु, सिकाउन चाहन्छु कसरी सही तरिकाबाट प्रार्थना गर्ने। आज धेरै विश्वासीहरूको बानी हुन्छ प्रार्थना गर्ने समयमा सधैँ सिधै मलाई यो चाहियो, मलाई त्यो चाहियो भन्दै पसलेलाई जस्तो लिस्ट तयार गरेर दिने कतिको बानी हुन्छ। आफूमा भएको समस्याको, रोगको, बिरामीको, खराब बानीको 2-3 घन्टा भनेको भने भनेको भने भनेको भने गर्ने, मलाई यो, मेरो त्यो, मेरो यो छोरो बिग्रियो, छोरी बिग्रियो भनेर 2 घन्टासम्म 3 घन्टासम्म समस्याको बढाइ चढाइ गर्ने र लास्टमा आमेन भन्ने। तर त्यस्तो नहोस्। म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई सिकाउन चाहन्छु, आज म तपाईँहरूलाई बुझाउन चाहन्छु, हामीले कहिले पनि सिधा लिस्ट तयार पार्न हुँदैन, समस्याको बढाइ चढाइ गर्न हुँदैन। आज धेरैजनाको बानी हुन्छ समस्यालाई ठुलो बनाउने, तर त्यसो होइन। बरु समस्यालाई परमेश्वर को हो, परमेश्वरले के गर्न सक्नुहुन्छ र परमेश्वरले तपाईँमा गर्नुभएको आश्चर्य कर्मको कुरालाई लिएर तपाईँले बढाउनु पर्ने हुन्छ, परमेश्वरको प्रशंसा गर्नुपर्ने हुन्छ। समस्यालाई तपाईँले डर देखाउनु पर्ने हुन्छ, परमेश्वरले गर्न सक्नुहुने कुराको। आज धेरैजनाको यो बानी छैन। आज धेरैजनाले समस्याहरूलाई बढाइ चढाइ गर्नुभएको छ। 2 घन्टासम्म समस्याहरूको बारेमा मेरो यो त्यो मेरो यो भनेर 2 घन्टा बिताएर लास्टमा 5 मिनटमा आमेन भन्ने कतिजनाको बानी छ। तर त्यस्तो गर्नु हुँदैन। तपाईँले समस्यालाई ठुलो बनाउने होइन, समस्यालाई येशूको नाममा तपाईँले डर देखाउनु पर्ने हुन्छ। हामीलाई येशूको नाममा अधिकार दिएको छ। तपाईँले समस्यालाई होला, तपाईँ मध्ये यहाँ धेरैजनामा कति मध्ये रोग होला, कतिजनाको बिमारी होला, त्यसलाई तपाईँले येशूको नाममा तपाईँले भगाउनु पर्ने हुन्छ। त्यसलाई त्यो तपाईँको समस्यालाई तपाईँले येशूको नाममा डर देखाउनु पर्ने हुन्छ। आमेन। म तपाईँहरूलाई आज केही पोइन्टमा म तपाईँहरूलाई बताउन चाहन्छु, तपाईँहरूलाई सिकाउन चाहन्छु, तपाईँलाई बुझाउन चाहन्छु। पहिलो पोइन्टमा रहेको छ धन्यवादको प्रार्थना वा प्रशंसाको प्रार्थना। जब हामीले प्रार्थना गर्छौँ, हामी उहाँलाई धन्यवादबाट हामीले प्रार्थना सुरु गर्न सक्छौँ। जस्तो कि पिता मलाई आशिष दिनुभएको छ, मलाई आर्थिक वृद्धि गराउनु भएको छ, मलाई आर्थिकमा सहायता गर्नुभएको छ, मलाई बुद्धिमा सहायता गर्नुभएको छ, धन्यवाद, मलाई सुरक्षामा राख्नु भएको छ जस्ता किसिमले तपाईँले तपाईँको जीवनमा परमेश्वरले गर्नुभएको कामको तपाईँले लिएर परमेश्वरले गर्नुभएको आश्चर्य कामलाई सम्झेर तपाईँले परमेश्वरलाई धन्यवाद तपाईँले दिनुपर्ने हुन्छ, प्रशंसा तपाईँले गर्नुपर्ने हुन्छ। जसो भजन सङ्ग्रह 104 हामीले पाउन सक्छौँ, एफिसी 1:3 हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। हामीले यहाँ पनि पाउन सक्छौँ, हामीले प्रशंसा गर वचनमा लेखिएको छ। त्यसैले डाइरेक्ट प्रार्थनाको विषय नराख्नुहोस्। प्रार्थना गर्न बस्यो कि भट टट टट टट, अझ धेरैजनाको यो बानी हुन्छ हतार हतार प्रार्थना गर्ने। तर मैले फेरि यो भन्दै गर्दा तपाईँलाई लामो प्रार्थना गर्नुपर्छ भनेको होइन, तर यो चाहिँ भन्छु, जब प्रार्थना गर्नुहुन्छ तब एकदमै बेस्ट तरिकाको प्रार्थना गर्नुहोस्। जसरी हाम्रो परमप्रभुले यहोशूलाई जब मोशापछिको अगुवाको रूपमा जब अगुवाको एउटा कर्तव्य सुम्पिन लाग्नु भएको थियो मोशा पछाडि, त्यसरी उहाँले यो ठाउँमा जा, यो पुजारी कहाँ जा, यो जसरी उहाँले हामीले यहोशूको किताबमा हामीले पाउन सक्छौँ, जसरी उहाँले बेस्ट तरिकाले उहाँले जसरी नुहालाई पनि जहाज बनाउने क्रममा यति फिट उचाइ भएको, यति तला भएको, जसरी उहाँले पर्फेक्ट तरिकाले भन्नुभएको थियो, त्यसरी नै हामीले पनि परमेश्वरलाई जब हामीले प्रार्थना गर्छौँ, त्यसरी हामीले हतार हतार कहिले पनि प्रार्थना गर्नुहुन्न। हामीले पर्फेक्ट तरिकाले हामीले विश्वासको साथ हामीले विश्वासले हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। उहाँको प्रशंसा गर्नुहोस्, भन्नुहोस् उहाँलाई तपाईँ योग्यको हुनुहुन्छ, धन्यको हुनुहुन्छ, मलाई यो दिनुभएको छ, तपाईँलाई दिएको कुराको प्रशंसा गर्नुहोस्। धन्यवाद पिता, म आज यो छु, म यो स्थानमा छु, आज यो तपाईँको कारणले। म तपाईँलाई धेरै भन्दैन। यदि तपाईँ विश्वासमा लागेको कति वर्ष भयो, यदि कसैको या कसैको 2 वर्ष भएको छ भने, कसैको 3 वर्ष भएको छ भने, धेरै भन्दैन म, आजभन्दा 2 वर्ष अगाडिको तपाईँको विगत हेर्नुहोस्। प्रभु पाउनुभन्दा अगाडि, परमेश्वरलाई ग्रहण गर्नुभन्दा अगाडिको तपाईँको जीवन हेर्नुहोस् र निहाल्नुहोस् र आजको जीवन हेर्नुहोस्, तपाईँमा के चेन्जेस आएको छ, त्यो कुराको चेन्जेसलाई हेरेर तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। आमेन। हामीले भजन सङ्ग्रह 104 को 33 देखि हामीले 35 सम्म पनि हामीले पाउन सक्छौँ, परमेश्वरको प्रशंसा गर भनेर। हामीले भजन सङ्ग्रह 134 को हामीले 2 मा पनि हामीले पाउन सक्छौँ। भजन सङ्ग्रह 147 को 1 मा पनि हामीले पाउन सक्छौँ, उहाँको प्रशंसा गर। भजन सङ्ग्रह 104 को 33 र 33 देखि 35 सम्म म पढ्न चाहन्छु। भजन सङ्ग्रह 104 को 33 ले भन्छ, मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु, म बाँचुन्जेल मेरा परमेश्वरका प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मन उहाँलाई मन परोस्, किनकि म प्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्ट फेरि कहिल्यै नहुन्। हे मेरा परम प्राण, परमप्रभुको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रसारण गर, प्रशंसा गर। आमेन। भजन सङ्ग्रह 104 को हामीले 33 देखि 35 सम्म पनि हामीले पाउन सक्छौँ, परमप्रभुको प्रशंसा गर, परमप्रभुको स्तुति गर भनेर। अहिले हामीसँग समय थोरै छ, घरमा गएर पढ्नुहोला भजन सङ्ग्रह 104 को 33 देखि 35 सम्म, टिप्नेले टिप्नुहोस्। र हामीले भजन सङ्ग्रह 134 को हामीले 3 मा पनि पाउन सक्छौँ, पवित्र स्थानमा आफ्ना हात उचाली परमप्रभुको प्रशंसा गर भन्छ। जसरी जब तपाईँ परमप्रभुको प्रशंसा गर्न सुरु गर्नुहुन्छ, तपाईँले आफ्नो हात उचालेर तपाईँले परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्छ। आमेन। र हामीले भजन सङ्ग्रह 147 को 1 मा पनि हामीले पाउन सक्छौँ फेरि पनि, हलेलुया, हाम्रा परमप्रभुको प्रशंसा गाउनु कति असल कुरा हो, उहाँको प्रशंसा गर्नु कति रमाइलो र उचित छ भन्छ।
जब हामीले परमप्रभुको प्रशंसामा जब हामी जब परमप्रभुको प्रशंसा गर्न थाल्छौँ नि, जब नि तब नि तपाईमा नि त्यो शान्ति आफसे आफ तपाईमा आउन थाल्छ। तपाईमा होला, तपाईमा चिन्ता होला, तपाईमा रोग होला, होला तपाईको रोगले यतातिर दुखिरहेको छ होला, तर तपाई त्यति बेला नै आफ्नो हात उचालेर परमप्रभुमा विश्वास गरेर परमप्रभुको तपाईले प्रशंसा गर्नुहोस्। तपाईले दुखेको परिस्थिति होइन, तपाईले परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरले तपाईको परिस्थिति चेन्ज गरिदिनु हुनेछ। तपाईको परिस्थितिलाई तपाईले नछाम्नुहोस्, नहेर्नुहोस्, तपाईले केवल विश्वासका साथ परमप्रभुको प्रशंसा गर्नुहोस्। परमप्रभु भन्नुहोस्, तपाईको रोगले, तपाईको बिमारीले यता दुखिरहेको छ होला, तपाईको घाउ चोटले तपाईलाई दुखिरहेको छ होला, तर तपाईले भन्नुहोस्, परमप्रभु परमेश्वर, मेरा परमेश्वर निको भइसकेको छ। परमप्रभुको प्रशंसा गर्नुहोस्, निको भइसकेको छ। तपाई धन्यका हुनुहुन्छ, तपाई डाक्टरका पनि डाक्टर हुनुहुन्छ। यसरी तपाईले परमप्रभुको प्रशंसा गर्न सक्नुहुन्छ। आमेन। र हामीले यो त भयो पुरानो करारमा। हामीले नयाँ करारमा हामीले हेऱ्यौँ भने हिब्रू 13:15 पनि हामीले पाउन सक्छौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाओ, यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो भन्छ। हामीले येशूद्वारा प्रशंसाको बलि निरन्तर हामीले चढाउ परमप्रभुलाई भन्छ हिब्रू 13:15 त्यसैले हामीले भन्नुहोस् येशूको नाममा पिता धन्यवाद तपाईँलाई, परमप्रभु येशूको नाममा धन्यवाद। तपाईँको रोग होला, तपाईँको बिरामी होला, भन्नुहोस् येशूको नाममा यो निको भइसकेको छ। पहिलो पत्रुस 2:24 हो तपाईँमा रोग बिमारी छ होला, पहिलो पत्रुस 2:24 निको भइसकेको छ भन्नुहोस्। तपाईँको रोग बिमारी हो, तपाईँको समस्या छ होला, तपाईँमा दुष्ट शैतानले तपाईँलाई अट्याक गरिरहेको छ होला। याकुब 4:7 भन्छ, दियाबलसको आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। भजन सङ्ग्रह 107:20 भन्छ, उहाँले वचन पठाउनु भयो र हामी निको भयो भन्छ। तपाईँको रोग बिमारीले समस्याहरूले तपाईँलाई घेरिरहेको छ होला, तपाईँले भन्नुपर्ने हुन्छ। भजन सङ्ग्रह 107:20 तपाईँले घोषणा गर्नुपर्ने हुन्छ। पहिलो पत्रुस 2:24 उहाँको कोर्राको चोटले हामी निको भइसकेको छौँ। तपाईँ निको भइसक्नु भएको छ, तपाईँले घोषणा गर्न सक्नुहुन्छ। आज प्रशंसा गर्ने धेरै तरिकाहरू छन्। आमेन। फेरि पनि म भन्छु, परमप्रभुको प्रशंसा गर्नुहोस् ताकि उहाँले तपाईँलाई अझै बढी तपाईँको सबै कुरामा आशिषहरू थपिदिनुहुनेछ,
तपाईलाई चङ्गाइ दिनुहुनेछ, तपाईलाई छुटकारा दिनुहुनेछ तपाईको रोगदेखि।
आमेन। र म दोस्रो पोइन्टमा रहेको छ, जे कुरा पहिले नै भइसक्यो त्यो कुरा गर्नलाई फोर्स नगर्नुहोस्। बुझ्नुभयो कि बुझ्नु भएन? जे कुरा पहिले नै भइसक्यो त्यो कुरा गर्नलाई फेरि परमेश्वरलाई फोर्स नगर्नुहोस्। मतलब ल बुझ्नुहोस्, यता आउनुहोस्, म तपाईँलाई बुझाउँछु। जस्तो कि आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको हो कि टाँगिन आउनुहुने हो? के हो भन्नु त विश्वासीहरू? आजभन्दा 2025 वर्ष अगाडि येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको हो कि टाँगिन आउनुहुने हो? उहाँले आफ्नो प्राण क्रुसमा त्यागेर तेस्रो दिनमा बौरी उठेर स्वर्गमा पिताको दाहिने बाहुलीमा हुनुहुन्छ कि अब आउनुहुने हो? के हो भन्नुहोस् एन्सर। के रे हजुर? उहाँ आफ्नो प्राण त्याग्नु भएको हो कि हाम्रो लागि अब प्राण त्याग्न आउनुहुने हो? हजुर, यदि हो भने किन तपाईँ बार बार प्रभु यो त्यो गर्नुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, मलाई यो गर्नुहोस् भनेर किन तपाईँले माग्नुहुन्छ त? आज धेरै विश्वासीलाई यो सही तरिका थाहा छैन, त्यसैले गलत तरिकाले प्रार्थना गरिरहेको छ। आफूसँगै प्रभुमा आएको पाएको मानिसको प्रार्थनाको उत्तर आएको छ, तर आफ्नो आएको छैन।
किनकि तरिका नमिलेर हो। किनकि उसलाई थाहै छैन कसरी प्रार्थना गर्ने, कसरी घोषणा गर्ने, उसलाई थाहै छैन। थाहा नभएपछि उसको प्रार्थनाको उत्तर नआउनु अभियसली पनि हो। जसरी मैले भनिहालेँ, गाडी गुडाउनु, कपडा सिलाउनु, खाना पकाउनु एउटा सही तरिका छ, त्यसरी नै प्रार्थना गर्ने, घोषणा गर्ने पनि एउटा सही तरिका छ। आमेन। आज धेरैजना मानिसहरूको उत्तर आएको छैन, प्रार्थनाको तरिका मिलेको छैन। तर यो भन्दै गर्दा मैले यो भनेको होइन कि सबै प्रार्थनाको उत्तर छिटै आउँछ, किनकि कुनै कुनै हाम्रो प्रार्थनाको विषय अनुसार त्यो कुरा पाउनलाई हामी योग्यको हुँदैनौँ। मतलब कुनै कुनै कुरा यस्तो हुन्छ कि हामी त्यो कुरा पाउनलाई परिपक्व भइसकेको हुँदैनौँ। त्यसैले प्रार्थनामा हामीलाई ढिलो चाँडो कहिलेकाहीँ हुने गर्छ। तर यदि त्यस्तो भइहाल्यो भन्दैमा तपाईँ आत्तिनु पर्ने हुँदैन, किनकि परमेश्वरले जब हामी योग्यको हुन्छौँ तब परमेश्वरले हामीलाई त्यो हाम्रो राइट टाइममा दिनुहुन्छ। किनकि मत्तीको वचनमा त्यही भन्छ, हामीले माग्नुभन्दा अगाडि नै परमेश्वरले त्यो कुरा जान्नुहुन्छ, भित्र रहस्यको कुरा जान्नुहुन्छ। जसो उपदेशक 3:1-11 सम्म पनि भन्छ, सबै कुराको समय छ। त्यसैले सबै कुराको समय छ। कुनै कुनै प्रार्थनाको उत्तर समयमै आएन भने नआत्तिनुहोस्, निरन्तर प्रार्थना गरिराख्नुहोस्। आमेन। र अब तेस्रो नम्बरमा रहेको छ अर्को विश्वासको प्रार्थना। जब तपाईँ आफ्नो विषयलाई लिएर परमेश्वरलाई प्रार्थना गर्न सुरु गर्नुहुन्छ, तब तपाईँले जसरी येशू ख्रीष्ट मानिस भएर जन्मिनुभयो र हाम्रो लागि क्रुसमा मर्नुभयो, ताकि हामी अब जिउनेहरू हाम्रो लागि नभई उहाँको लागि बाँच्छौँ भन्ने जब हामीले विश्वासको साथ येशू ख्रीष्टलाई ग्रहण गर्यौँ, ग्रहण गर्नुभयो, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर जसरी विश्वास हामीले गर्यौँ र हामी धर्मी ठहरियौँ, त्यसरी नै जब हामीले त्यसरी नै पितालाई पुत्र येशूको नाममा जब हामीले माग्छौँ तब हामीले त्यो पाउँछौँ। जसो यूहन्ना 14:14 हामीले पाउन सक्छौँ कि मेरो नाउँमा कुनै थोक तिमीहरूले माग्यो भने म त्यो तिमीहरूलाई दिनेछु। हामीले पाउन सक्छौँ यूहन्ना 16:23 पदमा, त्यो दिन तिमीहरूले मलाई सोध्ने छैनौ, साँच्चै म तिमीहरूलाई भन्छु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले तिमीहरूलाई त्यो दिनुहुनेछ। आमेन। त्यसकारण जब पनि हामीले माग्छौँ तब पितालाई पुत्रको नाममा माग्नुपर्ने हुन्छ, जसो यूहन्ना 16 अध्यायको 23 पदमा लेखिएको छ। र जब तपाईँले माग्दै गरेको जुनसुकै कुराहरू हुन्छ त्यो कुरामा तपाईँले पाइसकेको विश्वास गर्नुपर्ने हुन्छ, किनकि त्यही भन्छ बाइबलले मर्कुस 9:23 विश्वास गर्नेहरूको निम्ति सबै कुरा सम्भव छ। त्यसैले जब जे कुरा तपाईँ माग्दै हुनुहुन्छ त्यो कुरामा 100% विश्वास गर्नुपर्ने हुन्छ, किनकि स्वयं येशू ख्रीष्ट सेवकाईमा हिँड्दै गर्दा पनि एक ठाउँमा हामीले पाउन सक्छौँ यूहन्नाको वचनमा, त्यो ठाउँमा मानिसहरूको अविश्वासको कारणले आश्चर्य कर्म गर्न सक्नु भएको छैन स्वयं येशू ख्रीष्टले पनि। आमेन। 4 नम्बरमा रहेको छ, र म तपाईँहरूलाई भन्छु, जे तपाईँले प्रार्थनाको विषय ल्याउनुहुन्छ तपाईँ 100% विश्वासका साथ बोल्नुहोस्। र 4 नम्बरमा रहेको छ, प्रार्थना गर्दै गर्दा गरिसकेको र बोलिसकेको, घोषणा गरिसकेको कुरालाई शङ्का नगर्नुहोस्, कुवाक्य नबोल्नुहोस्। आज धेरै विश्वासीको यो बानी हुन्छ, धेरैजनाको शङ्का गर्ने बानी हुन्छ। आज धेरैजनाको घोषणा गर्छ, धेरैजनाले प्रार्थना गर्छ, उपवास बस्छ, तर केही समय यति साह्रो कुवाक्य बोल्न थाल्छ, आफूले बोलेको कुरामा, यो घोषणा गरेको कुरामा विश्वास नै गर्दैन, प्रार्थना त गरे खोइ के हो के हो भन्छ। धेरैजनाको यो बानी हुन्छ। कुनै कुनै प्रार्थनाको उत्तर आउन ढिलो मात्र के हुन पर्छ, कुनै कुनै प्रार्थनाको उत्तर आउन ढिलो मात्रै के हुन पर्छ भन्न सुरु गरिहाल्छ आफूले आफूलाई। हेर, प्रार्थना गर्नेको अनुहार, मैले गरेको प्रार्थना के आउला, मनमा शङ्का खेल्न थाल्छ। उत्तर के आउला, उत्तर म जस्तो छी, के के सोच्छ, के के सोच्छ भित्र। आज धेरैजना विश्वासीको बढी दोष लगाउने बानी हुन्छ। आफू कुबा के बोलेको थाहा छैन, आफूले गरेको घोषणाको प्रार्थनाको आफूले विश्वास नगरेको थाहा छैन, दोष जति शैतानलाई दिन्छ। आज शैतान पनि बजारतिर एकान्त ठाउँमा गएर, एउटा कुना काप्चामा गएर, जङ्गलतिर गएर इयरफोन लाउँदै होला मानिसहरूले शैतानलाई दोस्याएको दोस्याइ गरेर। आज धेरैजना मानिसको दोष लाउने बानी हुन्छ। तर आज म तपाईँहरूलाई नि उत्साह दिन चाहन्छु, प्रार्थनाको उत्तर आउँछ हाम्रो, जब राम्रो प्रार्थनाको उत्तर टाइममै आउँछ, एकदमै राम्रो। जब ढिलो आउँछ नि, अझ बढी प्रार्थना गर्नुहोस्, अझ बढी प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, परमेश्वरको उपस्थितिलाई खोज्नुहोस्। तबसम्म गर्नुहोस् जबसम्म तपाईँलाई परमेश्वरले पनि लु त लु भयो, मेरो नाउँमा, मेरो पुत्रको नाउँमा मागिस्, ल ल ल लैजा न, ल ल ल, अब मेरो पुत्रको नाममा मागिस्, ल लैजा, हा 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 हा। यसरी किन भने नि, जब अब्राहमका सन्तान थिएन, अब्राहमको सन्तान थिएन, तब परमेश्वरले प्रतिज्ञा गर्नुभयो सन्तानको र उसको नाम जाति जातिको पिता अब्राहम राख्नुभयो। जसको सन्तान नै थिएन त्यसले नि जब कसैले सोध्यो नाम के हो, ओए तिम्रो नाम के हो, उसले भन्न थाल्यो मेरो नाम अब्राहम, अब्राहम। यो समयमा नि उसलाई धेरैले जिस्काए पनि होलान् के, जसको एउटा पुत्र पनि छैन, एउटा सन्तान पनि छैन, उसको नाम चाहिँ जाति जातिको पिता रे अब्राहम। मान्छेले भन्यो होला, मान्छेहरूले जिस्कायो होला, तरै पनि उसले त्यो जब आफ्नो मुखको बोलीले अब्राहम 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 घोषणा गर्यो नि। तर म आज तपाईँहरूलाई भन्न चाहन्छु, अब्राहमको घोषणा एक वर्ष होइन, दुई वर्ष होइन, आज हामी कतिजनाको एक महिना दुई महिनामा प्रार्थनाको उत्तर नआउँदा हामी आत्तिन्छौँ, हामी उथल पुथल हुन्छौँ, हामी टुट्छौँ, हामी ब्याकसाइड हुन्छौँ, हामीले प्रार्थना गरेको कुरामा आउँदैन भनेर हामीले अनेकौँ शङ्का गर्न थाल्छौँ। तर अब्राहमले नि 25 वर्षसम्म इसहाकलाई पाउनको लागि आफूले घोषणा गरेको छ। त्यत्तिकै अब्राहमलाई विश्वासको पिता बनिएको होइन। बाइबलमा जब उसको श्रीमतीले बोलाउन थाल्यो नि अब्राहम अब्राहम भन्दै, उसको 25 वर्षसम्म अब्राहम अब्राहम भन्दै जब उसका श्रीमती साराले उसलाई बोलाउन थाली नि, तब 25 वर्षपछि मात्र उसले इसहाकलाई पाएको छ। त्यसरी नै तपाईँको पनि तबसम्म प्रार्थना गर्नुहोस्, घोषणा गर्नुहोस्, जबसम्म तपाईँको उत्तर आउँदैन। फेरि पनि आफूले आफूलाई म नदोस्याउनुहोस्, केवल विश्वास गर्नुहोस्, घोषणा गर्नुहोस्, उपवास बस्नुहोस्, तबसम्म प्रार्थना गरिराख्नुहोस्, निरन्तर गरिराख्नुहोस्, जबसम्म तपाईँले गरेको प्रार्थना, तपाईँले गरेको घोषणाको उत्तर तपाईँमा आउँदैन। तपाईँले भन्नुहोस्, येशूको नाममा भइसकेको छ, येशूको नाममा मैले पाइसकेको छु, हामीलाई येशूको नाममा दिएको छ भन्न थाल्नुहोस्, सुरु गर्न थाल्नुहोस्। होला तपाईँको प्रार्थनाको विषयको ठुलो होला, त्यो ढिलो आउँछ होला। कुनै कुनै प्रार्थनाको विषय सानो छ होला, छिटै आउँछ होला, तर नआत्तिनुहोस्। तपाईँको ठुलो प्रार्थनाको विषय पनि त्यो आउन नै आउँछ, त्यो आउनै पर्छ येशूको नाममा। जसरी लाजरस, मरेको लाजरस जिउँदो भयो च्यानबाट, त्यो बाँधेको कपडासहित जसरी हतारिँदै आयो, त्यसरी नै तपाईँले गरेको घोषणा, तपाईँले गरेको विश्वास पनि जसरी लाजरस चिहानबाट आयो, त्यसरी नै तपाईँको घोषणा, तपाईँले गरेको विश्वास, तपाईँले गरेको प्रार्थना त्यो आउनै पर्ने हुन्छ र त्यसले येशूको नाममा त्यो बाहिर निस्किनै पर्छ मसीह येशूको नाममा। आमेन। मसँग घोषणा गर्नुहोस् त, भन्नुहोस् त, म विश्वासको प्रार्थना गर्छु, शङ्काले ममा राज गर्ने छैन। म निरन्तर प्रार्थना गर्छु, निरन्तर घोषणा गर्छु, तबसम्म जबसम्म मैले गरेको घोषणाको उत्तर आउँदैन। येशूको नाममा परमेश्वरलाई महिमा होस्। आमेन।